धेरैजनाले रेन्टल पर्पजको लागि घरमा तला थप्ने काम गर्नुहुन्छ, तर कस्तो अवस्थामा तला थप्ने र यो इकोनोमिकली कतिको फिजिबल छ? धेरैजनाले फ्ल्याट भाडामा दिने उद्देश्यले घरमा तला थप्ने गर्नुहुन्छ, तर यसरी भाडामा दिने हिसाबले चाहिँ घरमा तला थप्दाखेरि कतिको इकोनोमिकली फिजिबल हुन्छ अथवा आर्थिक रूपमा त्यो सही हो कि गलत, त्यसलाई एउटा सानो उदाहरणले बुझौँ। एउटा 2 BHK unit तपाईँले यदि बनाउनु पर्यो भने त्यसलाई बनाउन टेन्टेटिभली 25देखि 30 लाख खर्च लाग्छ। अहिले मानौँ 30 लाखको खर्च छ र जेनरली एउटा 2 BHK unit भाडामा लगाउने हो भने मासिक तपाईँको 20,000 आम्दानी होला। अब यसको 12 महिनाको आम्दानी भनेको टेन्टेटिभली 2,40,000 भयो र अब यसको पेब्याक पिरियड क्यालकुलेट गर्नुहुन्छ र यसमा ब्याजदरहरू, इन्ट्रेस्ट रेटहरू कन्सिडर गर्नु हुँदैन भने तपाईँले चाहिँ यो 30 लाख उठाउन तपाईँलाई टेन्टेटिभली 12.5 वर्ष लाग्ने रहेछ। र यसै गरी 30 लाख लगानी गरेर 2,40,000को रिटर्न पाउनु भनेको तपाईँले जेनरली 8% रिटर्न पाउनुभयो। अब यो 8% रिटर्न भनेको अहिलेको मार्केट हेर्दाखेरि त राम्रो हो। अहिले तपाईँको फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट भनेकै 5-6% छ। यसमा 2-3% थपेर 8-9 पर्सेन्टेज रिटर्न भनेको राम्रो हो। तर तपाईँलाई योभन्दा राम्रो लगानीको अवसरहरू बजारमा थुप्रै पाइन्छ। अब समरीमा के कुरा बुझ्नुपर्छ भने यदि तपाईँको हाइली कमर्सियल एरिया छ, उठाउन मिल्ने एरिया छ भने त्यो अवस्थामा तपाईँले चाहिँ रेन्टल पर्पजको लागि तला थप्नु भनेको एकदमै उपयुक्त हुन्छ। नत्र भए घर बनाउने भन्दाखेरि पनि रेन्टमा दिएर त्यहाँबाट चाहिँ आम्दानी उठाउने हिसाबले चाहिँ तपाईँले कुरा गर्नुहुन्छ भने यसरी 8-9 पर्सेन्टको रिटर्न मात्र तपाईँले एक्सपेक्ट गर्नुपर्ने हुन्छ र तपाईँको लगानी उठ्न पनि न्यूनतम पनि 10 वर्ष लाग्ने रहेछ। त्यसैले आफै विचार पुर्याउनुहोस् र रेन्टल पर्पजको लागि मात्र तला थप्ने कि नथप्ने भन्ने कुरा आफै डिसाइड गर्नुहोस्।